नमस्ते, म पुनम श्रेष्ठ। स्वागत छ आजको कक्षामा। आज हामी कक्षा 7 को गणित विषय अन्तर्गत एंगल्स यानि कि कोण भन्ने पाठ सिक्न गइरहेका छौँ। अब कक्षातिर लागौँ। आज हामी एंगल्स यानि कोणको बारेमा सिक्नेछौँ र यो पाठमा introduction of pair of angles यानि कि कोणका जोडाहरूको परिचयको बारेमा सिक्नेछौँ। र सर्वप्रथम इन्ट्रोडक्सन अफ पेयर्स अफ एंगल्समा जानुभन्दा अगाडि एंगल यानि कि कोण भनेको के हो त त्यो हामी सिक्छौँ। यो एंगल भन्नाले के हो त त्यो बारे हामी सिक्छौँ। एंगल भन्नाले कुनै दुईवटा लाइनहरू एक आपसमा काटिँदा त्यहाँनिर एउटा भर्टेक्स बन्छ, यानि कि एउटा बिन्दु अथवा एउटा कुना बन्छ र त्यही कुनालाई चाहिँ हामीले एंगल भनेर भन्छौँ। जस्तै यहाँनिर हेर्नुहोस्, यसरी एबी भन्ने यो एउटा लाइन छ, सिडी भन्ने अर्को एउटा लाइन छ र यो दुईटा लाइन एक आपसमा काटिएको छ। र कहाँनिर काटियो त हेर्नुहोस् त, यहाँ बीचमा काटिएको छ र यो काटिएपछि यहाँनिर एउटा कुना बन्यो र यही कुनाबाट हामीले चाहिँ एंगल बनाउँछौँ अथवा हामीले के पनि भन्न सक्छौँ भन्दा यही कुनालाई चाहिँ हामीले एंगल भनेर भन्छौँ। यहाँनिर एउटा बिन्दु छ र यही बिन्दुबाट चाहिँ यहाँनिर एउटा कुना बन्यो, यो एउटा एंगल। त्यसरी नै यहाँ पनि अर्को एउटा कुना बन्यो, यो पनि एउटा एंगल। त्यसरी नै यहाँ अर्को एउटा कुना बन्यो, यो पनि एउटा एंगल र अर्को पनि एंगल। यसरी चाहिँ हामीले एंगल्स बनाउन सक्छौँ। जब दुईटा लाइन एक आपसमा काटिन्छ अनि त्यहाँ एउटा कर्नर बन्छ अथवा भर्टेक्स बन्छ र त्यही भर्टेक्सलाई चाहिँ हामीले एंगल भनेर भन्छौँ। अब चाहिँ हामी पेयर्स अफ एंगल्सको बारेमा सिक्छौँ। एडजेसेन्ट एंगल यानि कि आसन्न कोण, हामी यो एंगलको बारेमा सिक्छौँ र एडजेसेन्ट एंगल भन्नाले कस्तो एंगल हो त त्यो पनि सिक्छौँ। यहाँनिर एबी भन्ने एउटा लाइन छ र यही लाइनबाट यहाँ अर्को एउटा लाइन पनि बन्यो एडी। यसरी एबी र एडी यहाँनिर यो दुईटा लाइन मिलेपछि यहाँनिर एउटा कुना बनेको छ र यहाँनिर एउटा एंगल बन्यो र यसै बीचबाट फेरि अर्को एउटा पनि लाइन तानौँ। अब यसलाई लेखौँ हामी सी। अब यो चित्रमा हामीले कतिवटा एंगल देख्न सक्छौँ त हेर्नुहोस् त, यहाँनिर यो एउटा एंगल र यो एउटा एंगल यानि कि कोण, यसमा हामी दुईटा एंगल देख्न सक्छौँ र यो दुईटा एंगलको सेम भर्टेक्स भनेको यो ए हो र हामीले यो दुईटा एंगलको नाम लेख्दा यहाँ कसरी लेख्न सक्छौँ त भन्दा एंगल DAC र एंगल BAC, जहाँनिर एंगल बन्छ हामीले त्यो पोइन्टलाई बीचमा लेख्छौँ। यहाँनिर यो ए भनेर यो एंगल बनेको छ, त्यही भएर एलाई बीचमा। त्यसरी नै यो DAC मा पनि यहाँनिर यो एंगल बनेको छ, यहाँ एमै बनेको छ, त्यही भएर यो एलाई हामीले यहाँ बीचमा लेख्छौँ। र यो दुईटा चित्रमा हेर्नुहोस् त, यो ए भनेको यो दुईटै एंगलको एउटै शीर्षबिन्दु यानि कि कर्नर अथवा भर्टेक्स एउटै छ। त्यसरी नै यो दुईटा एंगलमा सेम साइड अथवा साझा भुजा भनेको यो एसी, यो भनेको कमन हो त, एसी एसी। यसरी दुईटा एंगलको एउटै भर्टेक्स हुन्छ र एउटै सेम साइड हुन्छ भने त्यसलाई चाहिँ हामीले एडजेसेन्ट एंगल्स भनेर भन्छौँ। अब त्यसै गरी अब हामी दोस्रो एंगल सिक्छौँ। दोस्रोमा भर्टिकल्ली अपोजिट एंगल्स, जसलाई हामी शीर्षाभिमुख कोणहरू यानि कि भर्टिकल्ली अपोजिट एंगल। अब भर्टिकल्ली अपोजिट एंगल भनेको के हो त परिभाषा लेख्छौँ। अब भर्टिकल्ली अपोजिट एंगल्स भनेको कस्तो हो भन्दा दुईवटा सिधा रेखाहरू आपसमा काटिँदा बनेको अनासन्न कोणहरूलाई शीर्षाभिमुख कोणहरू भनिन्छ। यानि कि यसरी दुईटा रेखाहरू एक आपसमा यसरी काटिँदा यहाँनिर कतिवटा एंगलहरू बन्यो त, कतिवटा कोणहरू बन्यो त हेर्नुहोस् त, एउटा, दुईटा, तिनटा र चारवटा। यसरी चारवटा कोणहरू बनेको छ र यो कोणहरूमा विपरीत भन्नाले हेर्नुहोस् त, विपरीत यसरी माथिको विपरीत भनेको तल, त्यसरी नै दायाँको विपरीत भनेको बायाँ। यसरी अपोजिट एंगल्सहरूलाई चाहिँ हामीले भर्टिकल्ली अपोजिट एंगल भनेर भन्छौँ। जस्तै यो लाइनहरूलाई नाम दिउँ ए बी, त्यसरी नै एक्स वाई, र यहाँ जहाँनिर काटिएर एउटा कर्नर बनेको छ त्यसलाई हामी ओ भनेर नाम दिउँ। अब यसमा एंगल AOX भन्नाले यो एंगल, अब यो एंगल चाहिँ कुन एंगलसँग भर्टिकल्ली अपोजिट छ त भन्दा यसरी माथिको तल भन्नाले यो एंगल, एंगल YOB। त्यसरी नै यो एंगल, एंगल AOY चाहिँ केसँग बराबर हुन्छ त भन्दा एंगल XOB।
यसरी चाहिँ हामीले काटिएपछि विपरीत एङ्गल्सहरूलाई चाहिँ भर्टिकल्ली अपोजिट एङ्गल भनेर भन्छौँ। र यो चाहिँ यसरी भी आकार जस्तोमा पनि बन्छ। हेर्नुहोस् त, हामीले हेर्दा पनि यो भी जस्तै देखिन्छ। यस्तो एङ्गललाई हामीले यसरी लाइन तानिसकेपछि यो अपोजिट एङ्गलहरू यसरी भी जस्तो देखिन्छ र यसलाई नै हामीले भर्टिकल्ली अपोजिट भनेर भन्छौँ। माथिको तल, त्यसरी नै दायाँको बायाँ। र भर्टिकल्ली अपोजिट एङ्गल्सहरू सधैँ बराबर हुन्छन्। यदि यसमा यो माथिको एङ्गल, यो एङ्गल ए डिग्री छ र यसमा यो 95 डिग्री छ भने ए पनि कति हुन्छ त भन्दा यो ए डिग्री पनि 95 डिग्री नै हुन्छ। त्यसरी नै यहाँ बी डिग्री छ र यता एक्स डिग्री छ भने यो बी डिग्री र एक्स डिग्री बराबर हुन्छ। यसरी चाहिँ हामीले भर्टिकल्ली अपोजिट एङ्गल कस्तो हो र कस्तो हुन्छ त्यो थाहा पायौँ र साथसाथै भर्टिकल्ली अपोजिट एङ्गलहरू भनेको सधैँ बराबर हुन्छ। अब हामी कस्तोलाई कम्प्लिमेन्ट्री एङ्गल्स भनेर भन्छौँ भन्दा कुनै दुईवटा एङ्गलहरू जोड्दा तिनीहरूको योगफल चाहिँ एक समकोण वा 90 डिग्री आउँछ भने त्यस्तो एङ्गल्सलाई हामीले कम्प्लिमेन्ट्री एङ्गल भनेर भन्छौँ। जस्तै उदाहरणको लागि यो हो राइट एङ्गल र यसमा चाहिँ मैले दुईटा यसरी एङ्गल बनाएँ र यसलाई चाहिँ मैले AOB र यता C भनेर नाम भने यहाँनिर यो एउटा एङ्गलबाट दुईटा एङ्गल्सहरू बनेको छ। हेर्नुहोस् त, यहाँ एङ्गल AOC र एङ्गल BOC र हामीले AOC र एङ्गल BOC यो दुईटा जोड्दा यो दुईटा एङ्गलको योगफल कति आउनुपर्छ त? 90 डिग्री आउनुपर्छ। यसरी 90 डिग्री आएमा यो चाहिँ कम्प्लिमेन्ट्री एङ्गल हो भनेर हामीले थाहा पाउँछौँ। र त्यसै गरेर जस्तो यति चाहिँ एक्स डिग्री, त्यसरी नै यति चाहिँ वाइ डिग्री छ र हामीले यो दुईटालाई यसरी जोड्यौँ भने यो कति भयो त भन्दा x plus y is equals to, यो यसरी हामीले सिधा हेर्दा यो कति देख्छ त? 90 डिग्री देखिन्छ। त्यही भएर यो दुईटा एङ्गल्सहरू जोडेर हामीले कति लेख्न सक्छौँ त? 90 डिग्री लेख्न सक्छौँ। त्यसरी नै यो दिएको एउटा एङ्गलमा अर्को एङ्गल पनि बनियो र यति चाहिँ 40 डिग्री भएमा यति माथिलाई चाहिँ एक्स डिग्री भनौँ। अब यो एक्स भनेको कति हुन्छ त? अब हामीले पत्ता लगाउनु पर्यो भने कसरी गर्न सक्छौँ त भन्दा यो एक्स डिग्री र 40 डिग्री यो दुईटा हामीले एङ्गल जोड्यो भने कति बन्छ त? यहाँ 90 डिग्री बन्छ। त्यही भएर हामीले यसमा is equals to 90 degree गर्न सक्छौँ र एक्स को मान हामीले सजिलै निकाल्न सक्छौँ। र यहाँनिर एक्स को मान भनेको कति हो त? 50 डिग्री। यसरी चाहिँ हामीले कम्प्लिमेन्ट्री एङ्गलको बारेमा सिक्यौँ। अब हामी सप्लिमेन्ट्री एङ्गलको बारेमा सिक्छौँ। अब सप्लिमेन्ट्री एङ्गल्स यानि कि परिपूरक कोणहरूमा पनि दुईटा कोणहरूको योगफल 180 डिग्री वा दुईवटा समकोण भयो भने हामीले त्यसलाई सप्लिमेन्ट्री एङ्गल्स भनेर भन्छौँ। र सप्लिमेन्ट्री एङ्गल्समा यसरी यो लाइन दिइयो र यसमा यो चित्रमा हामीले यो दुईटा एङ्गलहरूलाई हामीले जोड्दा यसको योगफल भनेको 180 डिग्री आउनुपर्छ र यसलाई नै हामीले सप्लिमेन्ट्री एङ्गल्स भनेर भन्छौँ। र यसलाई हामीले लेख्दाखेरि angle AOC plus angle BOC is equals to 180 degree भनेर लेख्न सक्छौँ। र त्यसरी नै यसमा यस्तो खालको प्रब्लममा तपाईहरुलाई मान खोज्नु पर्यो यानि कि भ्याल्यु खोज्नु पर्यो भने कसरी गर्न सक्नुहुन्छ त? मानिलिउँ यो एङ्गल भनेको y degree र यो एङ्गल भनेको 70 डिग्री र यसमा y को मान पत्ता लगाउनु पर्यो भने तपाईहरुले के गर्न सक्नुहुन्छ त भन्दा y plus 70 degree यो भनेको सप्लिमेन्ट्री एङ्गल र सप्लिमेन्ट्री एङ्गलको सधैँ योगफल यानि कि सम भनेको 180 डिग्री हुन्छ र यसमा हामीले y को भ्याल्यु 180 डिग्री माइनस 70 डिग्री गरेर y को भ्याल्यु 110 डिग्री भनेर पत्ता लगाउन सक्छौँ। र सप्लिमेन्ट्री एङ्गलमा खालि यो दुईटा मात्र एङ्गल हुनुपर्छ भनेर जरुरी छैन, कहिलेकाहीँ तीनटा एङ्गल पनि हुन्छ, चारटा एङ्गल पनि हुन्छ। जतिवटा एङ्गलहरू भए तापनि यसको सम, सप्लिमेन्ट्रीको सम भनेको सधैँ जहिले पनि 180 डिग्री हुन्छ। अब हामी angles made by transversal with the line यानि कि छेदकले रेखाहरूसँग बनाउने कोणहरूको बारेमा सिक्छौँ। र ट्रान्सभर्सल लाइन भन्नाले छेदक अब हामी कस्तो कस्तो एङ्गल्सहरू बन्छ त्यो बारेमा सिक्छौँ। उदाहरणको लागि यो दुईटा लाइन र यो लाइनलाई हामी नाम दिउँ MN, त्यसै गरेर OP। यो MN र OP मा यहाँनिर कुनै एङ्गलहरू बनेको छ त? यसमा बनेको छैन। अब तर यही दुईटा XY भन्ने लाइनले काट्दा यहाँनिर एङ्गल्सहरू बन्छ। हेर्नुहोस् त, यो XY ले काट्दा यहाँनिर एउटा कर्नर बन्यो र यो कर्नर सँगसँगै यहाँनिर कतिवटा एङ्गल्सहरू बन्यो त? चारवटा एङ्गल बन्यो। त्यसरी नै यहाँ तल पनि यो लाइनले काटिँदा यहाँनिर पनि चारवटा एङ्गल्सहरू बन्यो। यसरी यो एङ्गल्सहरू बन्यो र यो एङ्गलहरूको नामको बारेमा सिक्छौँ भने कस्तो एङ्गललाई हामीले के भनेर भन्छौँ त, के नाम दिन्छौँ त, त्यो पनि सिक्छौँ। र यो लाइनमा MN र OP लाइनमा XY ले काटेर यतिवटा एङ्गल्सहरू बनेको छ र यो XY लाई चाहिँ हामीले ट्रान्सभर्सल लाइन भनेर भन्छौँ, यानि कि छेदक रेखा। जुन लाइनले काटिँदा एङ्गल्सहरू बन्छ त्यो लाइनलाई चाहिँ हामीले ट्रान्सभर्सल भनेर भन्छौँ। र यो एङ्गलहरूमा अब हामी नाम दिन्छौँ जस्तो A B C D E F G H। र यो चित्रमा धेरैवटा एङ्गल्सहरू बनिएको छ र यो एङ्गल्सहरूमा पनि एक्सटेरियर एङ्गल यानि कि बाहिरी कोणहरू कुन कुन हुन् त हामी त्यो सिक्छौँ। बाहिरी भन्नाले यो जुन यो लाइन दिएको छ यो लाइनको बाहिरपट्टि, यो लाइनको बाहिरपट्टि कुन कुन एङ्गल्सहरू बनेको छ त भन्दा यसरी यहाँ A B त्यसरी नै G H। र यसलाई हामीले A लाई भन्नुपर्दा कसरी पनि लेख्न सक्छौँ भन्दा हामीले यो बीचको पोइन्टलाई S भनेर नाम दिन सक्छौँ। त्यसरी नै यहाँ तलको बीचको पोइन्टलाई पनि T भनेर नाम दिन सक्छौँ। र यो पार्ट चाहिँ बाहिरी पार्ट हो र यसलाई चाहिँ हामीले लेख्दा एङ्गल MSX भनेर लेख्न सक्छौँ, जुन भनेको चाहिँ हामीले के नाम दिएका थियौँ त भन्दा A नाम दिएका थियौँ र यसलाई हामीले A भनेर लेख्न सक्छौँ। त्यसरी नै यो B पनि बाहिरी पार्ट हो, एक्सटेरियर, र यसलाई पनि नाम लेख्दा हामीले कसरी लेख्न सक्छौँ त भन्दा NSX यानि कि एङ्गल NSX, जसलाई हामीले B भनेर नाम दिएका थियौँ। त्यसरी नै अर्को एक्सटेरियर भनेको OTY, हामीले लेख्दाखेरि एङ्गल OTY भनेर लेख्न सक्छौँ र OTY लाई हामीले के नाम दिएका थियौँ त भन्दा G। त्यसरी नै एङ्गल YTP अथवा PTY पनि एक्सटेरियर हो, एङ्गल PTY र PTY लाई हामीले के नाम दिएका थियौँ त भन्दा H। यसरी कुन कुन बाहिरी एङ्गलहरू रहेछन् त भन्दा A, B, G and H, यी चारवटा एङ्गल्सहरू बाहिरी एङ्गल यानि कि एक्सटेरियर एङ्गल, एक्सटेरियर एङ्गल भनेर भन्छौँ भने अब इन्टेरियर एङ्गलको बारेमा पनि सिक्छौँ। इन्टेरियर एङ्गल्स यानि कि भित्री कोणहरू भन्नाले भित्र भएको एङ्गल्सहरू र यसमा कुन कुन एङ्गलहरू भित्र छ त भन्दा C, D, E, F। यसरी यो लाइनको रेखाको भित्र भएको एङ्गलहरूलाई चाहिँ हामीले इन्टेरियर एङ्गल भनेर भन्छौँ र यो फिगरमा, यो चित्रमा इन्टेरियर एङ्गल भनेको C, D, E and F, यिनीहरू चाहिँ इन्टेरियर एङ्गल हुन् र हामीले यसलाई भन्दाखेरि यसरी नै एङ्गलहरू लेखेर पनि भन्न सक्छौँ, जस्तै एङ्गल MST, त्यसरी नै एङ्गल NST, त्यस्तै गरेर एङ्गल OTS, त्यसै गरेर एङ्गल PTS। यसरी पनि हामी एङ्गल्सहरू लेख्न सक्छौँ। अब यी एङ्गल्सहरू मध्ये पनि हामी अल्टरनेट एङ्गलको बारेमा सिक्छौँ। अल्टरनेट एङ्गल्सहरू भनेको कस्तो हुन्छ त भन्दा दुईवटा रेखाहरूलाई एउटा छेदकले काट्दा छेदकको दुवैतिर परेको भित्री अनासन्न कोणहरूलाई एकान्तर कोण भनेर भनिन्छ र यो अल्टरनेट एङ्गल्सहरू यसरी जेड सेप अथवा एन सेपमा हुन्छ र एउटा एङ्गल यसरी एउटा लाइनमा बनेको हुन्छ भने अर्को एङ्गल अर्को लाइनमा बनेको हुन्छ। हेर्नुहोस् त, यस्तो एङ्गललाई चाहिँ हामीले अल्टरनेट एङ्गल भनेर भन्छौँ र अल्टरनेट एङ्गल सधैँ बराबर हुन्छ। यसरी अल्टरनेट एङ्गल्स are equal भनेर हामीले भन्न सक्छौँ। र यसमा यदि यहाँनिर यो अल्टरनेट एङ्गल ए भनेर छ र यहाँनिर 30 डिग्री छ भने यो A is equals to 30 डिग्री हुन्छ, किनभने अल्टरनेट एङ्गल्सहरू बराबर हुन्छन्। त्यसरी नै यता x degree र यता 60 डिग्री छ भने यो x को मान कति हुन्छ त भन्दा 60 डिग्री नै हुन्छ। र किन हुन्छ भनेर सोधियो भने यसको रिजन के हुन्छ त भन्दा अल्टरनेट एङ्गल्स are equal. र अघिकै चित्रमा म तपाईहरुलाई अल्टरनेट एङ्गल देखाउँछु। यो यस्तो दुईटा लाइनमा एउटा छेदक यानि कि ट्रान्सभर्सल लाइनले काट्दा यहाँ के के एङ्गल बनेको थियो त भन्दा A B C D, त्यसरी नै यहाँनिर E F G र H। अब यो चित्रमा कुन कुन अल्टरनेट एङ्गल्सहरू हुन् त हेरौँ त। अल्टरनेट एङ्गल्स भनेको कि त जेड को आकारमा हुन्छ कि त एन को आकारमा हुन्छ। अब यसमा जेड को आकार कहाँ बनिएको छ हेर्नुस् त। यसरी हामीले जेड को आकार बनायौँ भनेपछि यसमा अल्टरनेट एङ्गल भनेको कुन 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 रहेछ त भन्दा यो एङ्गल सी र एङ्गल एफ। यसरी हामीले C is equals to F अथवा angle C is equals to angle F लेख्न सक्छौँ। त्यसरी नै यो चित्रमा अर्को पनि अल्टरनेट एङ्गल छ, यसरी जेड, त्यसरी नै अब उल्टो जेड। हेर्नुस् त, यसमा यो दुईटा एङ्गल पनि अल्टरनेट र यसमा हामीले angle D is equals to angle E पनि भनेर लेख्न सक्छौँ। अब को इन्टेरियर एङ्गल्स भन्नाले कुनै दुईवटा रेखाहरूलाई एउटा छेदक रेखाले काट्दा जुन एङ्गल्सहरू यानि कि कोणहरू बन्छ ती कोणहरूमा पनि एउटै दिशातिर फर्केका भित्र भएका कोणहरू यानि कि एङ्गल्सहरूलाई चाहिँ हामीले को इन्टेरियर एङ्गल्स भनेर भन्छौँ, यानि कि क्रमागत भित्री कोणहरू। इन्टेरियर भन्नाले भित्री, यहाँ कुन कुन भित्र छ त भन्दा C D E F यी चारवटा एङ्गल्सहरू भित्र छन् र यो को इन्टेरियर हुनलाई यो दुईटा भित्र भएको एङ्गलहरू एकै दिशातिर फर्केको हुनुपर्छ। हामीले सी र डी लाई चाहिँ लिन सक्दैनौँ किनभने यो डी दायाँतिर छ र सी बायाँतिर छ भने यो चाहिँ दुईटा एङ्गल एउटै लाइनमा बनेको र हामीलाई को इन्टेरियर हुनलाई दुईटै एङ्गल भित्र हुनुपर्छ भने एउटा एङ्गल एउटा लाइनमा बनेको हुनुपर्छ भने अर्को एङ्गल अर्को लाइनमा बनेको हुनुपर्छ र त्यस्तो एङ्गललाई चाहिँ हामीले को इन्टेरियर एङ्गल्स भनेर भन्छौँ। जसरी अल्टरनेट एङ्गल्सहरू बराबर हुन्छन् त्यसरी को इन्टेरियर एङ्गल्सहरू बराबर हुँदैन, तिनीहरूको सम चाहिँ 180 डिग्री हुन्छ। यसमा angle D plus angle F भनेको को इन्टेरियर, हेर्नुस् त दुईटै भित्र छ र दुईटै एकातिर मात्र फर्किएको छ र यसरी चाहिँ हामीले D plus F is equals to 180 degree भनेर लेख्न सक्छौँ। त्यसरी नै यो चित्रमा अर्को दुईटा कुन कुन हो त को इन्टेरियर भन्नाले यो सी र ई दुईटै भित्र छ र यो दुईटै एकातिर बनेको छ अथवा एकातिर मात्र फर्केको छ, दुईटै लेफ्ट ह्यान्ड साइडतिर फर्किएको छ र एउटा एङ्गल एउटा लाइनमा छ, त्यसै गरेर अर्को एङ्गल अर्को लाइनमा छ र यसलाई पनि हामीले C plus E is equals to 180 degree भनेर लेख्न सक्छौँ। र कोही इन्टेरियर एङ्गल्सहरू कस्तो हुन्छ त भन्दा यसरी यो दुईटा लाइनमा एकातिर मात्र फर्केको हुन्छ र एउटा तल एउटा माथि र दुईटै भित्र हुन्छ। त्यसरी नै तलतिर फर्केको लाइनमा यसरी दुईटै भित्र हुन्छ भने एउटा एउटा लाइनमा हुन्छ र यस्तो चित्रमा भएको एङ्गल्सलाई चाहिँ हामीले को इन्टेरियर एङ्गल भनेर भन्छौँ। र यसमा मैले ए र बी लेखेँ भने यो ए र बी बराबर हुन्छ त भन्दा हुँदैन, ए र बी को सम चाहिँ 180 डिग्री हुन्छ र त्यसरी नै यसमा पनि ए र बी र ए र बी र को इन्टेरियर एङ्गलहरूको सम सधैँ 180 डिग्री हुन्छ। र अब हामी अन्त्यमा करेस्पोन्डिङ एङ्गल्स यानि सङ्गत कोणहरूको बारेमा सिक्छौँ। र सङ्गत कोण भन्नाले दुईवटा रेखाहरूलाई कुनै छेदकले काट्दा त्यो छेदकको एकातिर परेको एउटा बाहिरी र एउटा भित्री अनासन्न कोणहरूको जोडीलाई सङ्गत कोणहरू भनिन्छ। र यो चित्रमा कोर्दा जस्तो यो दुईटा लाइन छ र यो दुईटा लाइनलाई यसरी एउटा ट्रान्सभर्सल लाइनले काट्यो र काट्दा एउटा कोण यानि कि एङ्गल बाहिर हुन्छ भने अर्को भित्र, र यस्तो एङ्गललाई चाहिँ हामीले करेस्पोन्डिङ एङ्गल भनेर भन्छौँ। जस्तो AB, त्यसरी नै एउटा एङ्गल भित्र र एउटा एङ्गल बाहिर हुँदा यस्तो एङ्गललाई चाहिँ हामीले करेस्पोन्डिङ एङ्गल भन्छौँ र करेस्पोन्डिङ एङ्गल पनि एक आपसमा बराबर हुन्छ।
र यसलाई हामीले लेख्दाखेरि करेस्पोन्डिङ एङ्गल्स are equal भनेर लेख्न सक्छौँ। र अघिकै हामीले चित्र बनाउँदा र यो चित्रमा पनि हामीले कुन कुन करेस्पोन्डिङ एङ्गल हुन् त त्यो हामीले पत्ता लगाउन सक्छौँ। र यो चित्रमा हेर्नुहोस् त, यो लाइनमा एउटा बाहिर भनेको एङ्गल बी र भित्रको एङ्गल भनेको यही लाइनमा भनेको एङ्गल एफ र यसमा करेस्पोन्डिङ एङ्गल भनेको एङ्गल बी र एङ्गल एफ। त्यसरी नै यो एङ्गल डी भनेको भित्र छ र यही सिधा लाइनमा बाहिर भनेको एङ्गल एच र यसरी angle D is equals to angle H पनि करेस्पोन्डिङ एङ्गल हो र करेस्पोन्डिङ एङ्गल्सहरू बराबर हुने भएको भएर हामीले यहाँ is equals to भनेर लेख्छौँ। त्यसरी नै यो एङ्गल ए बाहिर छ र यो एङ्गल ए बाहिर सँगसँगै भित्र यो सिधा लाइनमा कुन छ त भन्दा एङ्गल ई र यो एङ्गल ए सँग एङ्गल ई करेस्पोन्डिङ छ। त्यसरी नै अब अन्त्यमा सी भित्र छ र भित्रसँग बाहिर भनेको कुन छ त सिधा लाइनमा भन्दा जी र C is equals to G। यसरी चाहिँ हामीले करेस्पोन्डिङ एङ्गल निकाल्न सक्छौँ। र यदि यहाँनिर एङ्गल सी भनेको 70 डिग्री भयो भने जी भनेको कति हुन्छ त भन्दा जी पनि 70 डिग्री हुन्छ, किनभने करेस्पोन्डिङ एङ्गल्सहरू बराबर हुन्छन्। त्यसरी नै एङ्गल ए भनेको 110 डिग्री भयो भने एङ्गल ई, हेर्नुहोस् त, एङ्गल ई कति हुन्छ त भन्दा एङ्गल ई पनि 110 डिग्री नै हुन्छ। त्यसरी नै एङ्गल बी भनेको 70 डिग्री भयो भने एङ्गल एफ, एङ्गल बी भनेको 70 भयो भने एफ भनेको कति हुन्छ त भन्दा एफ पनि 70 डिग्री नै हुन्छ। किन यस्तो भएको भन्दा चाहिँ करेस्पोन्डिङ एङ्गल्सहरू बराबर हुन्छन्, त्यही भएर। अब म अन्त्यमा तपाईहरुलाई केही होमवर्क दिन गइरहेको छु। यो रहेको छ आजको तपाईहरुको तीनटा होमवर्क र यो होमवर्कमा क्वेसन नम्बर 1 मा तपाईहरुले समपूरक र परिपूरक कोणको योगफल कति हुन्छ त्यो लेख्नुपर्नेछ भने प्रश्न नम्बर 2 मा कुनै दुईटा लाइनलाई ट्रान्सभर्सल लाइन यानि कि छेदक लाइनले काट्दा कस्तो कस्तो एङ्गल्सहरू बन्छ त त्यो एङ्गलहरूको नाम साथसाथै इक्जाम्पल पनि लेख्नुपर्नेछ भने क्वेसन नम्बर 3 मा तपाईहरुलाई यो जुन दिएको चित्रमा x को, y को र z को मान निकाल्नु पर्नेछ। र यो होमवर्क गर्दा तपाईहरुलाई कुनै समस्या भएमा अथवा कुनै सल्लाह सुझाव जिज्ञासा छन् भने हाम्रो इमेल एड्रेसमा पनि मेल गर्न सक्नुहुन्छ। हाम्रो इमेल एड्रेस रहेको छ learning@deerwork.edu.np। धन्यवाद।